जुन इन्सपेक्टरले तपाईँलाई समातेर भाटा हान्छ नि, उसले पनि जिन्दगीमा कहिले नखाएको होला भन्दिनँ कि, खाएको होला। शिवरात्रि होला, ऊ भर्खर भर्खर लड्न जाँदै थियो होला, होइन, के थियो होला, उसले पनि दुई चार सौ गाँजा तानेको होला। जुन डक्टरले तपाईँलाई नखा भनेर भन्छ, उसले पनि केही केही केमिकलहरू, केही औषधि अथवा केही ड्रग्स खाएको होला, नखाएको नहोला। त्यसरी खानु समस्या नै होइन कि। समस्या त के भयो भने तपाईँको थटहरू यसरी बिग्रिएको छ कि अरूको लागि त्यो नर्मल रिक्रिएसनल चिज भइदियो, तपाईँको लागि लाइफमै सबैभन्दा इम्पोर्टेन्ट तपाईँको औषधि भइदियो। यो हो एडिक्सन हुने भनेको। कुरो बुझ्नुभयो? त्यो भएर हामी एडिक्टेड हो। कुरो बुझ्नु भइरहेछ कि छैन? भनेपछि जबसम्म यो सबकन्सियसले मेरो जिन्दगी चल्दैछ अनि मेरो सबकन्सियसमा के के छ भन्ने कुरा खोतालिँदैन, त्यसलाई सफा गरिँदैन, तपाईँ टाउकै फुटाउनुहोस् न, तपाईँ पानी मुनि जानुहोस् न, तपाईँको छुट्दैन कि। कुरो बुझ्नुभयो? छुट्दैन भन्ने सानो समस्या। सबकन्सियस माइन्ड अनि विभिन्न थट, तपाईँको एक्सपिरियन्सहरू रुखको जरा जस्तो हो। ठिक छ? यसरी बुझ्नु। अब तपाईँको साइकोलोजिकल अवस्था यो रुखको जरा जस्तो। यो रुखको जरा कुहिएको सिचुएसन, यो रुखको जरा कुहिएको सिचुएसन भएपछि त्यो रुखबाट यसरी फल फल्दाखेरि धेरै नै एउटा फल फल्यो कि, एउटा फल मात्रै हो एडिक्सन। जिन्दगीमा शान्ति हुन सक्दैन, रिलेसनसिप राम्रो हुन सक्दैन, जिन्दगीमा सक्सेसफुल हुन सक्दैन, विभिन्न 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 रिस उठ्ने बित्तिकै हात छोड्ने बानी छ, गेम खेल्न थाल्नुहुन्छ, मन कन्ट्रोल हुँदैन, हजारवटा समस्या छ तपाईँको। भनेपछि यो एउटा मात्रै एडिक्सन मात्रै निको बनाउन, योबाट मात्रै छुटकारा दिन मैले यहाँ यति कराएर आइन। यस्तोसँग यो जरा सफा हुनु पर्यो कि सबैतिर फल्छ क्या राम्रो फलफुलहरू, सबै थोक राम्रो हुन्छ, लाइफ नै पिसफुल हुन्छ। बुझ्ली कि नै बुझ्ली? कुरो बुझेछ कि छैन? मैले के दिन खोज्दैछु बुझ्नु भएको छ? कति महँगो चिज दिन खोज्दैछु? महिनाको तपाईँले 1 लाख 5 लाख तिरे पनि कम हुन्छ, यो कम हो यो। म त्यो दिन खोज्दैछु तपाईँहरूलाई। अब बुद्धि छ, अब मेरो कुरो भेट्नु भइरहेछ कि छैन मलाई थाहा छैन। यो सबकन्सियसलाई सुधार्यो भनेदेखि एडिक्सन त एउटा मात्रै समस्या हो, जिन्दगीमा शान्ति तपाईँले पाउन सक्नुहुन्छ। मान्छेले विदेशमा गएर 12 वर्ष 15 वर्ष घाममा बेल्चा हान्छ, केही कमाउन खोजे होइन उसले। उसलाई चाहिँ कस्तो लाग्दैछ भने म पैसा कमाउन खोज्दैछु जस्तो उसलाई लाग्दैछ, म पैसा कमाउँदैछु भन्दै बेल्चा हान्दै गरिरहेको छु। उसले मनमा पिस खोज्दैछ, उसले मनमा पिस खोज्दैछ। उसलाई कस्तो लागेको छ भने घरमा पैसा नहुँदा पिसफुल्ली सुत्न खान पनि नपाइने रहेछ। जब ऋणको साहु घरमा ऋणको त्यो चुक्ता गरेर पैसा लिए भनेर माग्न आउँछ, पैसा आफूसँग नहुँदाखेरि एकदमै तितो अनुभव हुँदो रहेछ, हेल्पलेस भएको अनुभव हुँदो रहेछ। त्यस कारणले पैसा भयो भने मैले पिस पाउन सक्छु भन्ने उसको थ्योरी हो के। पैसै चाहिँ मेन मोटिभ होइन, पैसा भयो भने चाहिँ मलाई पिस हुन्छ भन्ने उसको थ्योरी हो। एभ्रीबडीको थ्योरी यही हो, त्यसरी नसोचेको मात्रै हो। जोसँग पैसा छ उसले अरू के सोच्छ होला? रिलिजनतिर लाग्छ मान्छे, किन बुढेसकालमा गएर? किनभने एउटा सर्टन लेभलसम्म उसले पैसा कमाइसकेको छ, अनि उसलाई पैसाबाट उसले जे जे पाउँछु भनेर उसले आश गरेको थियो, त्यो केही पनि पाएन कि। हात्ती आयो हात्ती आयो फुस्सा, उसँग करोड 2 करोड 10 करोड छ, तर पैसाले जुन पिस देला भनेर उसले सोचेको थियो, मन मेरो पूर्ण होला भनेर सोचेको थियो, त्यो त भएन। भनेपछि अब देउताले चाहिँ गर्छन् कि भनेर अनि लास्टमा गएर मन्दिरतिर लाग्यो। सबैले खोजेको मनको पिस हो। यो अचिभ गर्नको लागि यो सबकन्सियस माइन्डमा मेरो के के छ भन्ने कुरा थाहा पाउनु पर्यो। यो थाहा पाउनको लागि एकदमै सिम्पल आइडिया, मनमा आफूले अहिलेको अहिले सोच्न मिल्छ, तपाईँको विचारमा तपाईँ कस्तो मान्छे हो? तपाईँको विचारमा तपाईँ कस्तो मान्छे हो? मलाई उत्तर भन्नु पर्दैन। तपाईँको विचारमा जिन्दगी कस्तो छ? सुन्दर अथवा कुरूप अथवा सङ्घर्ष, गाह्रो अथवा रमाइलो एउटा अनुभव, जे पनि सोच्न पाए। तपाईँको विचारमा जिन्दगी कस्तो? यहाँ छ समस्या, यहाँ छ समस्या। तपाईँको विचारमा तपाईँ कस्तो मान्छे हो? तपाईँको विचारमा जिन्दगी कस्तो हो? तपाईँको विचारमा सम्बन्ध कस्तो हो? तपाईँको विचारमा जिन्दगी आनन्दपूर्ण छ या एकदमै धेरै गाह्रो छ, एकदमै नमिठो छ अनि मूल्यहीन छ तपाईँको जिन्दगी? के छ तपाईँको जिन्दगी?
यदि पोजिटिभ आन्सर आइरहेको छैन भने कोर बिलिफ नेगेटिभ छ, सबकन्सियसमा आची छ। जबसम्म यो क्लिन हुँदैन, तपाईँको मनमा शान्ति हुन सक्दैन। जबसम्म मनमा शान्ति हुन सक्दैन, यसलाई समाधान गर्ने 100वटा बाटो खोज्नुपर्ने आवश्यकता रहन्छ। अनि त्यही बाटोहरूमध्ये एउटा हाम्रो बिराएको बाटो चाहिँ हाम्रो सब्सटेन्स हो। जम्मा त्यति मात्रै हो हाम्रो सब्सटेन्स त सानो समस्या, गम्भीर छ अर्कै समस्या यहाँ।